गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी ड्युटी जाँदैछौँ। यहाँनिर बस आउँदैछ। हाम्रो दिदी हुनुहुन्छ। दिदी हाई भनिदिनु त, हाई भनिदिनु न।
ए नाटो
मेरो साथी अस्तिसम्म मेरो साथी नै हो।
दिदी हौ, दिदी भन न यार, यति उमेरको मान्छेलाई
ला खोइ मेरो दिदी, दिदी त हो कि, तर पनि मतलब बस चढ्ने साथी होइन।
साथी। हो, बसाउने साथी
अनि हामीले बस पर्खिँदैछ। आज अलिक जाम जाम छ, किनभने बिहिबार हो नि त। आज भोलिको लागि अब तयारी कसिरहेको छन् साथीहरू घुम्नको लागि, अनि त्यो भएर यसो धेरै जाम हुन्छ यहाँनिर हो। अनि अब यस्तै हो साथीहरू, के भन्नु, अल्छी लाग्दो छ। आज त चिसो छ है, मैले ज्याकेट लगाएर आएको फर्केर आएर पनि।
भ्लग बनाएको तिमीले?
हो त दिदी, म त खतरा हो नि।
ए
अझ छ मलाई जाने अब, बाई बाई। पुगेर
हिजो त मलाई गाडीले छोडेर नि।
कहाँ यहाँ यो गाडीले ए
होइन, यहाँ पनि होइन, उता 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 मेरो ड्युटीबाट आउने बेलामा चाहिँ अन्त आइपुग्यो गाडी गरेर कोसियाएर।
आयो हाम्रो बस। बस आयो, बस आयो। बस्नु दिदी,
ए
मैले तपाईँको यस्तो सुरक्षित स्थान राखिदिन्छु होइन।
बहिनी भयो के काम दिदीलाई सुरक्षा नगरे हुन्छ र?
अनि हेर्नु त, मलाई त दिदीलाई भेट्नु जस्तै मेरै छिमेकी दिदी भेटा जस्तो लागिसकेको छ।
त्यस पूर्वली पऱ्यो नि त, त्यो भए पनि।
पूर्वेली ठिटीहरू हो हामी, तर के गर्नु, हाम्रो एक स्टेसन मात्रै जानु, सँगै जान्छौँ है, त्यहाँदेखि छुट्टा छुट्टै जान्छौँ हामी।
अन्त नि ए फ्लाइट छुट्टी त हुँदो रहेछ नि। म तिमीलाई मलाई नम्बर देऊ न, म तिमीलाई पनि एक्लै त कहाँ दियौ र नि, मैले तिमीलाई दिए हो नि।
मैले अस्ति नम्बर दिएको थिएँ तपाईँलाई। ए हो, त टिप्नु त दिदी, म दिइहाल्छु।
हो नि,
जाँदैछौँ हामी, जाँदैछौँ। अब जाडो छ आज।
ल ल।
कस्तो बेहोराएको रहेछ हेर्नु न यहाँ। बाई जानु, मेरो त टाइम लाग्छ अब। दिदी जानुभयो, मेरो 3 मिनट रहेछ अझै। दिदी त पस्नु भएन। दिदीको यहाँ हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ है, उमघुलिनाबाट। म जहिले एक्लै कुदेर आउँथेँ, अहिले जस्ट गफ गर्ने साथी चाहिँ भयो। दिदी चाहिँ त्यहाँबाट जानुहुन्छ, म चाहिँ दिदी चाहिँ कता जानुहुन्छ भने नि, दिदी चाहिँ यहाँबाट जानुहुन्छ। यो छ नि यो दादा दिदी चाहिँ यो उमघुलिनाबाट यो अलमतर कदिम भन्नेमा जानुहुन्छ। म चाहिँ यहाँबाट जान्छु रेड लाइनै। म चाहिँ हजारौँ मेट्रो स्टेसन पार गरेर पनि यहाँनिर बस स्टपमा आइसकेँ, लास्ट जर्नी स्टेसनमा। अब 43मा जान्छ बस। आज त यस्तो चिसो छ कि आमामा, हावा पुरा चलिरहेको छ, चिसो न चिसो। जाँदैछु म, सिटमा को बस्छ थाहा छैन, हावा यस्तो डेन्जर चलिरहेछ। अहिले चाहिँ म बसमा छु होइन साथीहरू। अनि के भन्छ, आज जाडो छ, अनि आज फेरि क्लाइन्ट पनि बेसी हुन्छ। अनि त्यस पछाडि आज थर्सडे हो नि त, क्लाइन्ट पनि बेसी हुन्छ। हेर्नु मेरो बस चाहिँ गइसक्यो, म चाहिँ यहाँनिर कुद्दैछु। म चाहिँ यहाँ आइसकेँ। खासमा चाहिँ त्यो त्यहाँनिर रोक्ने हो, त्यहाँनिर पनि छ एउटा स्टेसन, बस स्टप। तर कस्तो गर्छ भने यो मललाई चाहिँ एक राउन्ड लगाएर आउँछ कि, अनि त्यतिखेरसम्म त म माथि पुगिसक्छु नि त। अनि त्यही भएर चाहिँ म यतै झर्छु कि ओह्रै झर्छु। यसको मेन गेट हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई आलु देखाउँछु ल। आलु यहाँनिर यो झुक्केर रोपेको आलु होला कि, तर यहाँ कस्तो मजाले फुलेको छ। अब फल्छ होला, फलिसक्यो होला यहाँनिर। यस्तो धेरै मल लाउँछ यहाँ। हेर्नु न आलु छ यहाँनिर, कसले रोपेको थाहा छैन आलु। यस्तो हावा चलेको छ, चिसो छ। मान्छेहरूले कसरी डेली भ्लग लगाउँछन् हौ, म त सक्दिनँ त। खै कहिले भ्याइँदैन, कहिले के हुन्छ। कति व्यस्तताको बावजुद पनि मान्छेहरूले लगाइराखेको हुन्छन् भिडियो है। म त त्यो बस चाहिँ नि यसरी घुमेर आउँछन् क्या। यो चाहिँ अगाडि, यो 15-20 मिनट अगाडि आएको बस हो। यसरी घुमेर त्यहाँनिर स्टपमा, बस स्टपमा रोक्छ कि।
अनि एक राउन्ड लाउँदाखेरि त म त माथि पुगेर नि कति काम भइसक्छु। काम त के भ्याउनु र, जे होस् पानी कफीहरू पिउनु भ्याउँछु म। तर आज त थर्सडे हो, आज त बिजी हुन्छु म। अनि मैले के भन्दै थिएँ, मान्छेहरूले कसरी डेली भ्लग्स लगाउँछन्। मैले हिजो राति सिजलिङ रोहिणीको हेरेको थिएँ नि त भ्लग्स, आम्मामा यस्तो धेरै प्याकै बिचराको भिडियो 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 कतिखेर एडिट गर्नु, 3 घन्टा सुतेर भ्लग्स हालिरहेको छु भन्दै थियो। गाह्रो छ है कन्टेन्ट क्रिएटरहरूलाई पनि। Hello, I'm good. अनि टाइम यस्तो हुन्छ बिजी। अनि म सोच्छु कि बेबो भ्लग्सहरूले कसरी भिडियोहरू लगाउँछन् होला, किनभने त्यस्तो घरमा बिरामी हुन्छन् र पनि हस्पिटल कुदेको कुदेकै तैपनि एडिट गर्नुपर्ने। मेन कुरा चाहिँ नि भ्लग्सहरू बनाउनु भन्दाखेरि पनि एडिट गर्नै समस्या हुन्छ क्या। एडिट गर्नुलाई यति गाह्रो लाग्छ मलाई चाहिँ। अब म त झन् एडिट पनि गर्दिनँ, सिम्पल हालिदिन्छु होइन। झन् मान्छेले खतरा खतरा बेसी बेसीमा ऊ हालेर कसरी गर्छन् हौ, म त छक्क पर्छु। आइपुगेँ म ल लिफ्टमा। कति बज्यो? मैले कपाल काट्थेँ साथीहरू, हाँगा साह्रै धेरै फाटेको थियो, यति काट्थेँ, अलिकति लामो थियो। म चाहिँ अफिस आइपुगेँ, मेरो अफिस आइपुग्यो। हेलो। ओ
ओ फर्स्ट
यो त ग्राउन्ड पो रहेछ, मैले सोचेँ आइसक्यो भनेर।
ए भिडियो बनाएको
आप नेपाल?
कता? नेपाल से हो, सिरातिर।
नेपाल कता? सिरातिर?
हजुर।
ए मेरो झापा। हाई, सिरातिर हो तपाईँको घर?
हाई।
यहाँ कहाँ काम गर्नुहुन्छ?
हजुर, त्यो अफिसमा छ।
ती अफिसमा? त्यो अफिस ए तिनमा?
हो।
ल हुन्छ, बाई बाई। अब चाहिँ म मेरो जक्सनमा आइसकेको छु यहाँनिर बस्नलाई। कफी पिउनु पऱ्यो नि, ब्ल्याक कफी, इनर्जी पुरा बटुलेर काम गर्नुपर्ने हुन्छ। म चाहिँ प्रायः पहिला पहिला कफी पिउँदिनँ थिएँ, अहिले चाहिँ कफी पिउने बानी भएको छ मलाई, त्यही भएर। खै दादाले कहाँबाट कफी ल्याउनु भएको थाहा छैन। यो मिठो छ हौ, यो कफी नि मिठो छ। कसरी पक्रे होला मैले, हेर्नु न, यसरी नि पक्रिन्छ कसैले, यसरी पक्रिन्छन् होइन। यो कप चाहिँ मैले घरबाटै लिएर आएको, किनभने नि यो चाहिँ अब फुटे नि टुटे पनि कोही बात छैन भनेर मैले यहाँनिर लिएर छोडेको, जाने बेलामा राख्छु। यहाँको चाहिँ सानो सानो यत्रो यत्रो मात्रै छ नि त कप, त्यो टर्किस कप जत्रो छ क्या, अनि त्यसमा त हामीलाई चित्तै बुझ्दैन नि त नि, त्यही भएर। हाई के छ? हाई के छ?
के छ? ठिक छ।
ठिक छ। सिकेछ उसले। मैले उसलाई नि के छ भनेर सिकाएको थिएँ कि उसले सिकिसकेछ।
ठिक छ।
ठिक छ होइन, ठिक छ। ऊ चाहिँ केन्याको हो, जहिले यहाँनिर क्लिन गर्न आउँछ नि त, सफा गर्न आउँछ नि त, अनि उसलाई मैले सिकाएको थिएँ कि नेपालीमा चाहिँ के छ भनेको, how are you भनेर यस्तो यस्तो सिकाएको थिएँ कि, अनि उसले सिकिसकेछ। सुरु सुरुमा त सिकेकै थिएन, अहिले त सिकिसकेछ।